हेलो एन्ड नमस्ते सबैजनालाई। मेरो नाम हो मनदीप। तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नो channel Maddy Nepal. Firstly sorry guys, यो भिडियो आउनुमा धेरै नै टाइम लाग्यो। के गर्नु, कलेज क्लास इक्जाम्सले गर्दा टाइम नै पाएन।
भन्न डिटेन्सनमा थिइस् भनेर।
ओए, कसले भन्यो यो? होइन है guys, this was a joke, don't take it seriously. Okay, then let's start the video. Last video यदि कसैले हेर्नु भएको छैन भने किन नहेरे भाइ? पहिला त्यो हेरेर आउने, then त्यो पछि यो हेर्ने जाऊ। एज you all know, एक दिन आफ्नो साथीको भाइलाई एयरपोर्टबाट बिदाई गर्नै बित्यो। सो अब हामीसँग छ 2 दिन मात्र। यो 2 दिनमा हामी के के र कहाँ कहाँ घुम्न जान्छौँ, त्यो देखाउने छु तपाईँहरूलाई। So let's start the video.
देवियों और सज्जनों, कुर्सी की पेटी बांध लीजिए, मौसम बिगड़ने वाला है।
Editor, intro. सहरहरूको ठुलो ठुलो बिल्डिङ हेर्दा यो एटिएम जस्तो देखिने कोही मिल गएको कम्प्युटरबाट टिकट निकाली हामी आफ्नो ब्याङ्क ब्यालेन्स र औकात हेरी हामी लोकल ट्रेनमा बस्यौँ। ओ my God, चैन से सोना है तो जाग जाइए। यो च्यानलमा पहिली बार केटीहरूलाई आफ्नो किलर स्माइलले फसाउने केटाको पर्दाफास, फास फास।
I'm joking.
Local train समाति हामी पुग्यौँ छत्रपति शिवाजी महाराज टर्मिनस। यो बिल्डिङ त हेर्नु नै भएको होला सबैले, धेरै बलिउड फिल्महरूमा देखाएको छ। Then मुम्बईको फेमस डबल डेकर बस नि हेर्न पायौँ। एउटा ग्रेट फिलोसफरले भनेको कुरा याद गर्दै,
हाथ का मैल होता है पैसा, इसे बचाते नहीं, उड़ाते हैं।
आफ्नो जिन्दगीभरिको सेभिङ 512 रुपियाँ हातमा लिई हामीले समात्यौँ ट्याक्सी। मैले पछाडिको केटी देखाएको होइन है गाइस। अगाडि हेर्नु भएको विचित्र ढाँचालाई गेटवे अफ इन्डिया भनिन्छ। अपोजिटमा मुम्बईको फेमस ताज।
वाह ताज!
नाइ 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 नाइ, यो होइन है गाइस, ताज होटेल हो। गाइस, मैले त हनी सिंहको फेभरेट प्लेस नि पाएँ।
आज ब्लू है पानी पानी पानी।
पानी चाहिँ ब्लू छैन है गाइस। Then हामी पुग्यौँ। नाइ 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 नाइ, it's a family show guys, मम्मीले नै हेर्नुहुन्छ मेरो भिडियो। हामी घुम्दै घुम्दै पुग्यौँ जुहु बिच। आए, यहाँ त पानी नै छैन गाइस। अब कहाँ जाउँ भनेर सोच्दै थिएँ कि हामीहरूलाई भोक लाग्यो guys. So we had Mumbai famous pav bhaji र अय्यरलाई नराम्रो नलागोस् भनेर we had a dosa. Guys, अब तपाईँहरूसँग के लुकाउनु, he is my टाढाको मामाको अङ्कलको सेकेन्ड वाइफको सासूको छोरा।
कब हो गया ये?
Then हामी पुग्यौँ हाजी अली दरगाह, यहाँको सनसेट हेर्न र समुद्रमा नुहाउन। आज मलाई भन्नुपर्ने नै हो गाइस, पिछला जन्ममा म त्यो पहिलो वानर थिएँ जसले समुद्रमा राम नामको ढुङ्गा फालेर राम सेतु बनाएको थिएँ।
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
समुद्र माताले मलाई चिन्नु भएछ गाइस। रिसमा अलि फाइट चल्यो, तर म सकुशल पानीबाट निस्किन सफल भएँ, बट अलिकति चोटपटक लाग्यो।
वाह, क्या एक्टिंग कर रहा है।
The next day.
बिहानै उठेर नुहाएर आफ्नो बचेको एक दिन भगवान्लाई समर्पण गर्ने भन्नेतर्फ लाग्यौँ हामीहरू। पहिला हामी गयौँ मुम्बा देवी मन्दिर। त्यो पछि हामी गयौँ सिद्धिविनायक मन्दिर। यहाँ भिड लास्टै थियो र हाम्रो बेलुकाको ट्रेन थियो, सो मेन लाइनमा नलागी हामी साइड लाइनबाट हामीले दर्शन गऱ्यौँ।
हामीले दर्शन गर्न त पायौँ, but I don't know whether क्यामेरामा राम्रोसँग रेकर्ड भयो कि नै। This is गणेशजीको फेमस सिद्धिविनायक मन्दिर। यो हो यहाँको फेमस प्रसाद। यति नै भन्दै बिदा चाहन्छु आजको भिडियोबाट गाइस। भिडियो राम्रो लागेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। मेरो नाम हो मनदीप, तपाईँहरू हेर्दै हुनुहुन्छ तपाईँहरूको आफ्नो channel Mary Nepal, and thank you for watching. धन्यवाद।